प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पूर्वपश्चिम राजमार्गको दाउन्नेमा 15 घण्टासम्म जाम, खानापानी बिनाका यात्रुलाई जङ्गलको बास। डडेल्धुरामा पहिलोपटक गोलभेडा र काँक्रोको हाइब्रिड बिउ उत्पादन सुरु, परनिर्भरता घट्ने विश्वास। मरिचको लहरा सुक्न थालेपछि झापाका किसान चिन्तित, कृषि प्राविधिक नहुँदा रोग पहिचानै भएन। र चितवनको नारायणघाटमा मेड इन नेपाल एक्स्पो स्टार्टअप आइडिया पिचिङ तथा नवप्रवर्तनपरक प्रस्तुति। नमस्कार, यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक रारा अल्ट्रा म्याराथनको छैटौं संस्करण वैशाखमा लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोला प्रदेश विषय, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कोशी पर्यटन वर्ष 2082 को अवसरमा भारतीय पर्यटक लक्षित विदेशी सवारी साधनको अस्थायी रुट इजाजत पत्र तथा सुरक्षा जाँच कार्ड स्टिकर दिन थालिएको छ। कोशी मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भारतीय पर्यटक बोकेको सवारीमा स्टिकर टाँसेर शुक्रबार यसको आरम्भ गर्नुभयो। प्रदेश सरकारले सुनसरीको भण्टाबारी, मोरङको रानी, झापाको काकडभिट्टा र इलामको पशुपति नाकाबाट भारतीय पर्यटक आउने सवारीमा सुरक्षा जाँच स्टिकर टाँस्ने व्यवस्था गरेको छ। भारतीय पर्यटक बोकेका सवारी साधनलाई प्रहरीले जाँच गर्ने क्रममा हैरान पार्ने गरेको पर्यटन व्यवसायीको गुनासो सम्बोधन गर्न स्टिकरको व्यवस्था गरिएको मुख्यमन्त्री कार्कीले बताउनुभयो। पुरातात्विक सम्पदाको संरक्षण र प्रचार प्रसारका लागि धनकुटामा पुराना तस्बिर प्रदर्शनी आयोजना गरिएको छ। हनुमान ढोका दरबार सङ्ग्रहालयले धनकुटामा रहेको कोशी सङ्ग्रहालयमा देशभरका ऐतिहासिक तथा पुरातात्विक फोटोहरूको एक महिना लामो प्रदर्शनी गरेको हो। प्रदर्शनीमा पुरातात्विक, धार्मिक, सामाजिक, सांस्कृतिक संस्कार, संस्कृति, वेशभूषा, बाजागाजा र मौलिक रहनसहन झल्कने पुराना तस्बिर प्रदर्शनीमा राखिएका छन्। प्रमुख कोशी प्रदेश सङ्ग्रहालय धनकुटा फोटो प्रदर्शनीका माध्यमबाट पर्यटन प्रवर्धनमा पनि टेवा पुग्ने अपेक्षा गरिएको छ। नयाँ वर्षको अवसर पारेर मनाउन लागि नगरकोट भ्रमण वर्ष 2082 को तयारी पूरा भएको छ। शुक्रबार नगरकोट भ्रमण वर्ष मूल समारोह समितिले पत्रकार सम्मेलन गरी भ्रमण वर्षको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। आन्तरिक र बाह्य पर्यटक प्रवर्धन गर्न आगामी वैशाख 1 गतेदेखि नगरकोट भ्रमण वर्ष 2082 एक वर्षसम्म मनाइने भएको हो। चाँगु नारायण, मण्डन देउपुर, बनेपा र शङ्खरापुर नगरपालिकाको संयुक्त आयोजना हुने भ्रमण वर्षको उद्घाटन वैशाख 1 गते नगरकोटको बतासे डाँडा स्थित सनराइज भ्यू पार्कमा राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुहुनेछ। गएको वर्षको भूकम्पले चिरा चिरा पारेको भवन पुनर्निर्माण नहुँदा जाजरकोटको नलगाडा सात दल्लीमा रहेको कार्यालयबाट प्रहरीले जोखिम मोलेर सेवा दिइरहेका छन्। भित्ताभरि चिरा परेकाले प्रहरी चौकी स्थानान्तरण गर्न भनिए पनि भूकम्पको 1.5 वर्ष भइसक्दा समेत कार्यान्वयन हुन सकेको छैन। अझ पराकम्पन आइरहेकाले यो भवन जुनसुकै बेला भत्किन सक्ने त्रास छ। हामीसँग बाँकी नै छन्। रारा अल्ट्रा म्याराथनको छैटौं संस्करण वैशाखमा कर्णाली क्षेत्रको खेल पर्यटनमा सहयोग पुग्ने र मरिचको लहरा सुक्न थालेपछि झापाका किसान चिन्तित, कृषि प्राविधिक नहुँदा रोग पहिचानै भएन।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बिहिबार बिहान परेको पानीले सडक चिप्लो भएपछि पूर्वपश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने खण्डमा 15 घण्टासम्म सवारी साधनको जाम लागेको छ, जसका कारण यात्रुहरूले हैरानी खेप्नु परेको छ।
बिग्रिएका मालवाहक सवारी साधन र चिप्लो सडकका कारण अवरुद्ध बनेको यातायात शुक्रबार दिउँसो 3 बजेपछि मात्रै एकतर्फी सञ्चालनमा आएको छ। जङ्गल क्षेत्रमा गाडीमा रात गुजार्नु परेको दुखेसो यात्रुले गरेका छन्। जाममा फँसेका यात्रु खाना र पानीको खोजीमा बजार खोज्दै भौतारिए।
काठमाडौँबाट अब यता हिँडेको, बुटवल हिँडेको, यहाँ लाइन टावर पनि छैन, खाना पनि पानी धरी पाएको छैन। बिहान 6 बजीदेखि जाममा बसेको, अहिले कति बजिसक्यो, 2 बज्न लाग्यो होला, अहिलेसम्म हाम्रो खाना पानी केही छैन।
हामी चाहिँ हिजो हाम्रो विराटनगरको इक्जाम थियो लोकसेवाको, अनि त्योबाट हामी हिजो 2 बजे उताबाट निस्केर लगभग यहाँ चाहिँ 2:30-3 बजे पुगिरहेको थियौँ। अनि अहिलेसम्म चाहिँ हामी त्यो जाममा नै छौँ। बिहान 3:30 बजे पुगेको, नजिक न खाना यताउति बस्ने कुनै पनि चिया नास्ता केही पनि छैन। अहिलेसम्म चाहिँ अहिले हामी कुनै पनि नजिक बजार छ कि भनेर बजार खोज्दै हिँडिरहेको।
शुक्रबार बिहान 11 बजेदेखि 3 बजेसम्म सडक नै बन्द गरेर विस्तारको काम भयो। विस्तार भइरहेको यो खण्डमा चिप्लो सडकमा गिटी समेत नहाल्दा सवारी सञ्चालनमा असहज भएको छ। एकातर्फी खुले पनि पश्चिममा बर्दाघाट र पूर्वमा अरुण खोलासम्म सवारीको लाम छ। दाउन्ने खण्डमा केही पनि कालोपत्रे छैन। हिलाम्य धुलाम्य सडकका कारण समस्या बनेको जिल्ला ट्राफिक प्रहरी कार्यालय पूर्वी नवलपरासीका प्रहरी निरीक्षक जनक बन्जाराले बताउनुभयो। तरकारीको बिउमा परनिर्भरता बढ्दै जान थालेपछि डडेल्धुरामा पहिलोपटक गोलभेडा र काँक्राको हाइब्रिड बिउ उत्पादन सुरु गरिएको छ। विदेशबाट हाइब्रिड बिउ ल्याएर रोप्ने बानीले बिउ उत्पादन नै हुन छाडेको कुरालाई मध्यनजर गर्दै स्थानीय स्तरमा बिउ उत्पादन गर्ने लक्ष्यका साथ काम थालिएको हो।
सुदूरपश्चिममै पहिलोपटक डडेल्धुरामा हाइब्रिड जातका तरकारीका बिउ उत्पादन गर्न थालिएको छ। तरकारी जर्मप्लाज्म प्रवर्धन तथा बिउ उत्पादन केन्द्र डडेल्धुराले गोलभेडा र काँक्राको बिउ उत्पादन गर्न थालेको हो। सिर्जना जातको गोलभेडाको पोथी बिरुवा रोपेर हाइब्रिड बिउ उत्पादन गर्न सुरु गरिएको छ। त्यस्तै काँक्रोको पनि वर्णशङ्कर बिउ उत्पादन गर्न थालिएको छ। सिर्जना जातको गोलभेडा र मधु जातको काँक्रोको हाइब्रिड बिउ उत्पादनका लागि हाइटेक टनेलभित्र बिरुवा हुर्काउन थालिएको केन्द्रले जनाएको छ।
हाइब्रिड बिउको यो सिर्जना जात र भाले र पोथी क्रस गराएर पछि हाइब्रिड बिउ निकाल्छौँ। यो सम्भवतः यो भित्र हामी टोटली भाले र पोथी दुई जात मात्रै दुई हुन्छ।
थोरै थोरै पानी दिनु पर्छ, त्यसमा थोरै है, धेरै नहाल्नु है,
त्यसपछि हामी क्रस गराएर हातले नै पोलिनेसन गराउँछौँ। गराइसकेपछि हामी हाइब्रिड बिउ निकाल्छौँ।
गिलो छ।
पहिलो प्रयास हो। यसबाट हाम्रो लक्ष्य 4-5 किलो निस्किन्छ कि भन्ने ऊ छ।
1.5 रोपनी क्षेत्रफलमा टमाटरका भाले र पोथी बिरुवा छुट्टा छुट्टै हुर्काइँदैछन्। केही दिनमै 1.5 रोपनी क्षेत्रफलमै गोलभेडाका बिरुवा पनि रोपिँदैछन्। सुदूरपश्चिम प्रदेशलाई नै हाइब्रिड बिउमा आत्मनिर्भर बनाउन बिरुवा उत्पादन गर्न थालिएको केन्द्रले जनाएको छ। यसपटक टमाटरको मात्रै करिब 5 किलो बिउ उत्पादन गर्न लक्ष्य लिएको छ। पछिल्ला वर्षहरूमा हाइब्रिड बिउको माग बढ्दै गइरहेकोले किसानले छोटो समयमै बढी उत्पादन गर्न सक्ने जनाइएको छ। नेपालमा हालसम्म नार्कले मात्रै हाइब्रिड बिउ उत्पादन गर्दै आइरहेको छ। तरकारी जर्मप्लाज्म प्रबन्धन तथा बिउ उत्पादन केन्द्रले राम्रो सम्भावना देखेर पहिलोपटक हाइब्रिड मूल बिउ उत्पादनको सुरु गरेको हो।
मूल बिउभन्दा हाइब्रिड बरु माग बढिरहेको अवस्थामा त्यो यहीँका किसानलाई यहीँ उत्पादन गरेर यहाँका किसानलाई फेरि यो दिन सकियो भने राम्रो बिउहरू भोलि बिउहरू पनि उत्पादन गर्न सक्छन् उहाँहरू। यसले गर्दा राम्रो होला कि भन्ने हो किसान स्तरमा।
प्रदेश सरकारको नीति कस्तो हो भन्दाखेरि कृषि क्षेत्रमा भरसके प्रदेशमै उत्पादन गरेर प्रदेशलाई प्रदेशकै खाना खुवाउने हामीले नीति लिएका छौँ र यसमा सबभन्दा ठुलो कुरो फुड सेक्युरिटीमा हामी जान्छौँ, खाद्य सुरक्षामा। त्यसलाई प्राथमिकता राखेर अनि हामी आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, युवाहरूलाई आफ्नो आफ्नो ठाउँमा रोक्ने, माटोको अवस्थालाई सुधार गर्ने, सिँचाइलाई अगाडि बढाउने।
केन्द्रले हाल हाइब्रिड बिउसँगै मिनुअर्नी जातको मुला, खुमल रातो पात रायो, सिमी लोकल केराउ, स्थानीय जातको धनियाँ, रेड क्रियोल प्याजको मूल बिउ उत्पादन गरिरहेको छ। तरकारीमा 90% बिउ वर्णशङ्करको प्रयोग हुने गर्दछ। गोलभेडा र काँक्रोको परीक्षण उत्पादन सफल भएपछि भेडे खुर्सानी, भिन्डी लगायतका तरकारीको पनि हाइब्रिड बिउ उत्पादन गर्ने लक्ष्य छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
झापाका अधिकांश सुपारी बगानमा मरिचका लहरा पनि हुर्किरहेका छन्। सुपारी बगानमा लगाइएको मरिचबाट किसानले राम्रै आम्दानी लिइरहे पनि पछिल्ला केही वर्ष यता मरिचका लहरा सुक्न थालेपछि किसान निकै पिरोलिएका छन्। मरिच खेती सम्बन्धी ज्ञान भएका कृषि प्राविधिक नहुँदा रोग नियन्त्रण गर्न नसकिएको किसानको गुनासो छ।
झापा बुद्ध शान्तिका नेत्र सङ्ग्रौलाको यो सुपारी बगानमा मरिच हुर्कन थालेको पनि 4 दशक हुनै लाग्यो। नेपालमा व्यावसायिक मरिच खेती सुरु गर्ने सङ्ग्रौला पछिल्ला केही वर्ष यता धमाधम मरिचका लहरा सुक्न थालेपछि खेती नै मासिने हो कि भन्ने चिन्ताले पिरोलिनु भएको छ।
मरिच र सुपारी गर्दा 12-15 लाख रुपियाँको म बेच्छु। तर अब सिँचाइ भयो, सरकारले सुविधा दियो भने म 30 लाखको बेच्छु, किनभने जति खर्च गरे पनि मेरो परिवार चल्छ नि। तर अब उहाँहरूले दिनु भएन भने हेर्दा हेर्दै 12वटा छोराछोरीमा एउटा पनि रहेन भनेर सुन्नुहुन्थ्यो नि। हाम्रो त्यही हुन्छ यो बोट बिरुवाको हालत। बोट बिरुवाको हालत चाहिँ अब उपचार भएन भने यो मर्छन्, सालिन्दा मर्छ।
सुपारी खेतीमा संलग्न झापाका अधिकांश किसानले वैकल्पिक बालीका रूपमा मरिच खेती गर्दै आएका छन्। सुपारीले राम्रो मूल्य नपाएका बेला किसानले मरिच बेचेर भए पनि घर व्यवहार चलाउँदै आएका छन्। अहिले व्यापारीले बगानबाटै प्रति केजी 1000 सम्ममा मरिच लैजाने गरेका छन्।
यो भिटा माटोमा विशेष गरेर अरू खेतीभन्दा सुपारीबाटै राम्रो आम्दानी हुन्छ होइन। हाम्रो यहाँ एक बिघा त 2 लाख रुपियाँ सजिलो दिन्छन् वर्षको। अब अरू खेतीबाट 2 लाख रुपियाँ आउन गाह्रो हुन्छ त्यो सुपारीबाट। अब सुपारीका अतिरिक्त हाम्रो यहाँ लगभग 250 बोट जतिमा मरिच होला। मरिचमा त्यो 3.5 क्विन्टल 4 क्विन्टल त फलि नै हाल्छ।
धान र मकै खाने उत्पादन गर्ने खेती सुपारी र मरिचमा चाहिँ व्यवसायी भएर बस्दै गर्दा र अहिलेको यो जुन मर्ने क्रम छ सुपारी र मरिच, यो क्रमले चाहिँ हामीलाई भोलिको बारेमा चिन्तित बनाएको छ।
कृषि ज्ञान केन्द्रका अधिकारी भने किसानले पर्याप्त मल र सिँचाइ पुर्याउन नसकेकाले नै मरिचका बोट मरिरहेकाले दुवै बालीलाई पुग्ने गरी मल हाल्न सुझाउँछन्।
एउटै सुपारीकोलाई दिएको मलको भरमा चाहिँ मरिचलाई पनि तपाईँको चाहिँ त्यही मलले पुग्छ भन्ने खालको एक खालको बुझाइ हुँदाखेरि चाहिँ बिस्तारै गरेर उत्पादन पनि कम हुँदै आउने र चाहिँ बिरुवाहरू चाहिँ मरेर जाने खालको समस्याहरू चाहिँ देखिएको छ।
झापाको करिब 15 हेक्टर जमिनमा मरिच खेती भइरहेको छ। यसबाट किसानले कम्तीमा वार्षिक 3 करोड रुपैयाँ भित्राइरहेको कृषि ज्ञान केन्द्रको आँकडा छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बुद्ध शान्ति, झापा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नयाँ वर्ष लक्षित गरेर चितवनको नारायणघाटमा आजदेखि मेड इन नेपाल एक्स्पो सुरु भएको छ। नेपाली युवा उद्यमी मञ्च चितवन शाखाको आयोजनामा क्याम्पा चौरमा चलेको एक्स्पोको उद्घाटन गर्दै भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले यस एक्स्पोले नेपाली उत्पादन प्रवर्धन गर्न सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। वैशाख 2 गतेसम्म चल्ने एक्स्पो प्रत्येक दिन बिहान 10 बजेदेखि दिउँसो 6 बजेसम्म चल्नेछ। अपराह्न 5 बजेदेखि राति 9 बजेसम्म फुड फेस्टिभल तथा साङ्गीतिक कन्सर्ट हुने मञ्चका चितवन अध्यक्ष उमेश श्रेष्ठले जानकारी दिनुभयो। एक्स्पोमा 100 भन्दा बढी स्टल छन्, जहाँ जुत्ता, कपडा, चिया, क्राफ्ट, साबुन, मसला, मह, अचार लगायतका नेपाली उत्पादनका ब्रान्डहरू छन्। विभिन्न कलेज तथा विद्यालयका विद्यार्थीहरूबाट स्टार्टअप आइडिया, पिचिङ, कविता वाचन, प्रेरणादायी भाषण र नवप्रवर्तनपरक प्रस्तुतिहरू हुने आयोजकले जनाएको छ। कार्यक्रम अवधिमा 3 दिन 3 पटक फरक विषयमा युवामुखी प्यानल छलफल समेत हुनेछ। जुम्लामा हरेक वर्ष वैशाखमा जुम्ला रारा अल्ट्रा म्याराथन आयोजना हुने गरेको छ। यसले कर्णालीमा खेलाडी उत्पादनमा हौसला मात्र दिएको छैन, यहाँको सांस्कृतिक र प्राकृतिक पर्यटनलाई समेत उजागर गरेको छ। यो म्याराथनले कर्णालीको भूगोल साहसिक पर्यटनका लागि अब्बल भएको साबित समेत गरेको छ। जुम्ला रारा अल्ट्रा म्याराथनको छैटौं संस्करण आगामी वैशाख महिनाको 27 गते आयोजना हुनेछ।
विश्व कीर्तिमानी धावक हरिबहादुर रोकाएको संरक्षकत्वमा 6 वर्षदेखि सुरु भएको जुम्ला रारा अल्ट्रा म्याराथन अहिले विश्वमा चर्चा कमाइरहेको छ। म्याराथनमा स्वदेशी नभई विदेशी खेलाडीहरू समेत आउने गरेका छन्, जसले गर्दा कर्णालीको भूगोल अल्ट्रा म्याराथनको लागि अनुकूल भएको देखाएको छ। म्याराथनमा विजेता झन्डै दर्जन बढी खेलाडीहरू त राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिइरहेका छन्।
हामी पनि उता विदेशमा गएर पनि खेल्न पाउँछौँ, विदेशका यता पनि आउनु पाइन्छ। यो अहिले झन् पहिलाको भन्दा झन् अहिले धेरै राम्रो भइरहेछ।
यसले गर्दाखेरि अब गाउँतिरको भएको नथाहा भएको ठाउँका खेलाडीहरू पनि आएर यहाँ खेलिरहेछन्। यहाँबाट खेलेर ठुलो जितेर पनि राम्रो राम्रो ठाउँमा खेलिरहेका छन्।
ठुलो ठुलो ठाउँमा गरी जब पनि खाइसकेका छन्। नत्र यो म्याराथन नभएको भइदिएले तर थाहा हुन्थेन होला, गाउँतिरको मान्छेहरूलाई यस्तो थाहा हुन्थेन, खेलतिर लाग्न पनि थाहा हुन्थेन होला।
जुम्ला रारा अल्ट्रा म्याराथनको छैटौं संस्करण आगामी वैशाख महिनाको 27 गते आयोजना हुने भएको छ। कर्णालीको खेलकुद क्षेत्रलाई प्रोत्साहन गर्न र खेलाडीहरूको मनोबल उच्च बनाउनको लागि गरिँदै आएको यो म्याराथनमा हजारभन्दा बढीले सहभागिता जनाउने बताइएको छ। विगतमा 49 किलोमिटर दूरीमा गर्दै आएको जुम्ला रारा अल्ट्रा म्याराथन यो वर्षदेखि 51 किलोमिटर दूरीमा हुने भएको हो। म्याराथनको खालीदेखि न्याउरीघाटसम्मको रुट समेत परिवर्तन भएको छ। यो वर्षको म्याराथनले दौड्नका लागि मात्र सहज नभएर जुम्लादेखि रारासम्मको पदयात्राको प्रबन्धन समेत गर्नेछ। जुम्ला रारा अल्ट्रा म्याराथन तीनवटै सरकारको प्राथमिकतामा पर्न नसकेको गुनासो सर्वत्र सुनिँदै आएको छ।
अहिले दर्ता हुने कार्यक्रमहरू चाहिँ एकदमै बढिराखेको छ। यसमा चाहिँ अहिलेसम्म इन्डियाबाट र बेलायत अनि त्यसपछि अमेरिकाबाट चाहिँ केही खेलाडीहरूको दर्ता पनि भइसकेको छ र चासो पनि बढेको छ। त्यो बाहेकको काठमाडौँबाट र अन्य जिल्लाहरूबाट चाहिँ चासो पनि आएको छ र रजिस्ट्रेसनको कामहरू पनि अगाडि बढेको छ।
माथिल्लो मिलिचौरदेखि रारातालको किनारसम्मको ट्र्याक हुँदै उत्तर पूर्वको ठाकुर बाबाको मन्दिर हुँदै हुटु रारामा पुगेर म्याराथन सकिनेछ। गत वर्ष चाहिँ यो वर्षको एसिया ट्रेल मास्टर्सको लागि नेपालबाट खेलाडी छनौट गर्न जुम्ला रारा अल्ट्रा म्याराथनलाई दोस्रो र अन्तिम छनौट प्रतियोगिताको रूपमा आयोजना गरिँदैछ। पहिलो छनौट प्रतियोगिता मञ्जुश्री ट्रेल रेस गत महिना काठमाडौँमा सकिएको थियो। विजयी हुने खेलाडीहरू आगामी सेप्टेम्बरमा भियतनामको मो च्याङ चाईमा हुने एसिया ट्रेल मास्टर्सको फाइनलमा प्रतिस्पर्धा गर्ने अवसर प्राप्त गर्नेछन्। म्याराथनमा भाग लिने खेलाडी र व्यवस्थापनमा खटिने कर्मचारीहरूको 2 लाख रुपैयाँ बराबरको बिमा दुर्घटना समेत गरिनेछ।
जुम्ला रारा म्याराथन गराउनुको उद्देश्य नै एउटा पर्यटन प्रवर्धनको लागि, दोस्रो हाम्रो जुम्लाका खेलाडीलाई माथिसम्म पुर्याउनलाई, उनीहरूलाई के अरे हौसला बढाउनलाई पनि हामीले यो जुम्ला रारा म्याराथन गरायौँ।
हरेक वर्ष बेलायत, नेदरल्यान्ड, भारत, इटली र अमेरिकाबाट खेलाडीहरू आउने गरेका छन्। प्रथम हुनेलाई स्वर्ण पदक, 1 लाख रुपैयाँ, प्रमाणपत्र र नगद, द्वितीय हुनेलाई 75,000 रुपैयाँ, रजत पदक, प्रमाणपत्र र तृतीय हुनेलाई 50,000 रुपैयाँ, कांस्य पदक र प्रमाणपत्र प्रदान गरिनेछ। कान्तिपुर समाचारका लागि दिपी बुढा, जुम्ला।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।